वैशाख महिना मेष राशिको लागि के कस्तो रहला त? विशेष गरी वैशाख महिनामा शुभ कर्म गर्न मिल्छ या मिल्दैन, अथवा मेष राशि हुनेहरूले के कस्ता कर्महरू गर्नुपर्छ, खर्च आदि कस्तो अवस्था रहन्छ, धन सम्पत्तिको कस्तो रहन्छ, प्रेम वैवाहिक जीवन के कस्तो रहन्छ, यी समग्र पक्षहरूलाई समेटिएको मेष राशि र त्यसैगरी मेषदेखि मीनसम्मका राशिफलहरूको वाचन गर्ने क्रममा आज मेष राशिबाट शुभारम्भ गर्दैछु। हजुरहरू कहाँबाट, कुन स्थानबाट र कुन देशबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै आउनुहोस्, महिनाको समग्र स्थिति कस्तो रहनेछ मेष राशिका लागि शुभारम्भ गरौँ।
एरिस मेष राशि।
वैशाख महिना मेष राशिका लागि नयाँ सुरुवात र आत्मबल वृद्धि र कर्म परीक्षणको समय बनेर आएको देखिएको छ। सूर्य आफ्नै राशिमा रहेकाले व्यक्तित्व, नेतृत्व क्षमता र आत्मविश्वास, निर्णय शक्ति अत्यन्त बलियो रहनेछ। किनभने मेष राशिमा सूर्य उच्च हुन्छ, आफ्नै राशिमा भन्दा पनि मेष राशि सूर्यको उच्च हुने खालको राशि भएको कारणले सूर्यको पकड अत्यन्त राम्रो देखिएको छ। तर मीन राशिमा रहेको शनि र मङ्गल र बुधद्वारा भावमा केही असरहरू गर्न सक्छ। जस्तो तपाईहरूले विचार पुर्याउनु पर्यो, कुनै खर्चहरू आदि इत्यादिको मामिला छ भने खर्च वृद्धि हुने सम्भावना देखाएको छ। मानसिक तनाव आउन सक्छ, आन्तरिक सङ्घर्ष बढ्ने सङ्केत समेत देखाएको छ। साथै मेष राशिका लागि साढे सातीको प्रारम्भिक प्रभाव सुरु भएकाले सामान्यतया जीवनलाई गम्भीर रूपमा हेर्ने र त्यसैगरी कर्मअनुसार फल भोग्ने र धैर्य र संयमता आवश्यक हुने स्थिति बन्ने समयको रूपमा लिन सक्नुहुनेछ। समग्र रूपमा यो महिना बाहिर सफलता र भित्र आत्मपरीक्षणको समयको रूपमा समेत लिन सक्नुहुनेछ। त्यसैगरी प्रेम सम्बन्धतर्फ अगाडि बढौँ। शुक्र प्रारम्भमा मेषमै रहेकाले आकर्षण, प्रेम प्रस्ताव, सम्बन्ध विस्तार हुने सम्भावना देखाएको छ। तर 5 गतेपछि वृष राशिमा प्रवेश गरेपछि प्रेममा स्थिरता आउने सम्भावना रहन्छ। र त्यसैगरी केतु पञ्चम भावमा भएकाले पुराना सम्बन्धमा दूरी बढ्नेछ, मनमा दुविधाहरू आउन सक्छ, एक्लोपनको अनुभूति समेत हुन सक्छ र नयाँ सम्बन्ध बन्न सक्छ। तर पुरानो जोगाउन भने धैर्यको आवश्यकता रहने देखिन्छ। यसरी हेर्दा विशेष सावधान अपनाउनु पर्ने कुराहरू, अहङ्कारलाई कम गर्नु अत्यन्त लाभदायी हुनेछ, संवाद बढाउनु र त्यसैगरी समय दिनु, यो चाहिँ प्रेम जीवनलाई राम्रो बनाउनका लागि अत्यन्त राम्रो विशेष ध्यान दिनुपर्ने कुराहरू रहे। र यसो गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो र प्रगाढ बन्ने सम्भावना देखिन्छ। त्यसैगरी जाउँ यात्रा र विदेशसँग सम्बन्धित कार्यतर्फ। द्वादश भाव बलियो भएकाले विदेश यात्रा, बसाइसराई र लामो दूरीको यात्राको योग समेत बलियो रहेको छ। धार्मिक वा आध्यात्मिक यात्रा पनि सम्भावना प्रबल रूपमा देखिएको छ। त्यसैगरी जाउँ अब शिक्षा क्षेत्रमा। बुध मीन राशिमा भएकाले ध्यान केन्द्रित गर्न अलिक गाह्रो हुन सक्छ। तर गुरु मिथुन राशिमा रहेकाले नयाँ सिप सिक्ने, त्यसैगरी बोल्ने, लेख्ने क्षमता र प्राक्टिकल ज्ञानको अत्यन्त राम्रो सम्भावनाले भरिपूर्ण रहेको यो महिना रहनेछ। त्यसैगरी विद्यार्थीहरूले स्मार्ट स्टडी अपनाउनु अत्यन्त राम्रो हुने देखिन्छ। त्यसैगरी करियर र जागिरसँग सम्बन्धित कुरातर्फ ध्यान दिउँ र एकातिर सूर्य लग्नमा नेतृत्व, आत्मविश्वास र अवसरको रूपमा रहनेछ भने अर्कोतर्फ शनि द्वादश भावमा काममा दबाव र ढिलो परिणाम आउने सम्भावना रहन्छ। तसर्थ सरकारी र प्रशासनिक सुरक्षा, म्यानेजमेन्ट जस्ता क्षेत्रहरूमा चाहिँ राम्रो प्रगति तपाईको हुने देखिन्छ। त्यसैगरी जागिर परिवर्तन वा नयाँ अवसरहरूको समेत सम्भावना यो महिना अत्यन्त राम्रो रहने देखाएको छ। अब जाउँ व्यापार र आर्थिक अवस्थासँग सम्बन्धित पक्षहरूमा। आयका स्रोतहरू बढ्ने समय रहेको छ। त्यसैगरी विशेष गरी नेटवर्क सम्पर्क, डिजिटल प्लेटफर्म मार्फत धन सम्पत्ति अथाह कमाउन सक्नुहुनेछ। तर खर्च पनि बढ्न सक्ने सम्भावना रहेकोले गर्दा यसप्रति ध्यान पुर्याएर अगाडि बढ्नुहोला। र विशेष गरी व्यापारमा के के कुराहरूमा व्यापार गर्दा राम्रो छ भन्दा तपाईलाई टेक्नोलोजीसँग सम्बन्धित कुराहरू राम्रो हुने भयो। त्यसैगरी कन्सल्टेन्सीसँग सम्बन्धित व्यवसायहरूबाट राम्रो फाइदा लिन सक्नुभयो र त्यसैगरी सेवाको क्षेत्रहरूबाट पनि अत्यन्त लाभदायी महिनाको रूपमा यो महिना रहनेछ। त्यसैगरी सावधानी हुनुपर्ने कुराहरूतर्फ जाउँ। ठुलो लगानी नगर्नु अत्यन्त राम्रो हुनेछ। ऋण लिएर व्यापार विस्तार पनि नगर्नु तपाईको लागि उत्तम हुने देखिन्छ। अब जाउँ स्वास्थ्यतर्फ। स्वास्थ्यमा निद्रासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। मानसिक तनाव बढ्नुका साथै टाउको दुखाइको सम्भावना रहनेछ भने आँखाको समस्याहरू देखिन सक्छ। यी सम्पूर्ण कुराहरूलाई निराकरण गर्न तपाईले योग, ध्यान र प्राणायाम गरेर अगाडि बढाउनु भयो आफ्नो दिनचर्यालाई भने अवश्य पनि राम्रो हुने कुरा सङ्केत गर्दछ। अब जाउँ भाग्य र आध्यात्मिक पक्षतर्फ जाउँ। प्रवेश गर्दा के कस्तो फल रहनेछ त? यो महिना आध्यात्मिक रूपमा अत्यन्त महत्त्वपूर्ण शनि द्वादश भावमा भएकाले बनाएको देखिन्छ। तसर्थ तपाईका लागि ध्यान, मौनता, साधना र गुरुको सङ्गतबाट ठुलो मानसिक शान्ति र राहत मिल्नेछ। तसर्थ केही कर्महरू गर्दै हुनुहुन्छ भने आफूले मानेको गुरुलाई श्रवण गराएर सोधेर, अथवा गुरु भनेको को हुन् त भन्दा आफ्नी आमा पनि गुरु हुनुहुन्छ, बुबा पनि गुरु हुनुहुन्छ र त्यसैगरी हजुरलाई सकारात्मक विचारले प्रेरणा दिनेवाला जो व्यक्ति हुनुहुन्छ उहाँहरूसँग केही सल्लाह गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुने सङ्केत देखाएको छ। र भाग्यभन्दा कर्ममा विश्वास गर्नुपर्ने समयको रूपमा यो महिना रहनेछ र सावधान हुनुपर्ने कुराहरू रहेका छन्। आवेगमा निर्णय कहिल्यै पनि नगर्नुहोला, अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला, सम्बन्धमा अहङ्कार नराख्नुहोला र गलत सङ्गतबाट टाढा रहनुहोला। गलत सङ्गत गर्नुभयो भने तपाईलाई नखाएको विषले पनि सताउन सक्छ। तसर्थ यसबाट सधैँ बच्नुहोला। र उपाय के गर्दा राम्रो हुन्छ गुरु भनेर सोध्नुहुन्छ धेरैजनाले, तसर्थ उहाँहरूको लागि उपाय पनि म बताउँदैछु। विशेष गरी शनिबार शनिको मन्त्रको जाप गर्नु, ओम सम शनैश्चराय नमः भन्ने मन्त्र, र साथै विशेष शनि भगवानको प्रसन्नताको लागि र ढिला र अवरोध भएका कामहरूमा छिटो सफलता मिलोस् भन्नका लागि तपाईले विशेष गरी पिपलको रुखमा जल चढाइदिनु होला र जल चढाउने मन्त्र मैले अघिल्लो भिडियोमा राखिसकेको छु। केही आएन भने ओम शम शनैश्चराय नमः भन्ने मन्त्र पढेरै मात्र चढाइदिए पनि राम्रो हुनेछ। यो एक नम्बरको कुरा भयो। दोस्रो नम्बरमा हनुमानजीको पूजा र अर्चना, गणेश भगवान र हनुमानको पूजा अर्चना गर्नुभयो भने पनि तपाईको जीवन सोचेभन्दा धेरै प्रगतिशील बन्ने देखिन्छ। त्यसैगरी हनुमान चालिसा पाठ, गणेश अथर्व शीर्ष पाठ र भगवान गणेशको दर्शन तपाईको लागि हितकारक हुनेछ। कालो तिल वा तेलको दान गर्नु तपाईका लागि अत्यन्त राम्रो हुने र शुभताको संकेत वृद्धि हुने, शुभ कर्मको फल प्राप्त हुने खालको देखिन्छ। तसर्थ कुनै कान्चिरेको त्यस्ता जोगीहरूलाई कालो तिलको तेल दान गर्नु लाभदायी हुनेछ। तर अब यो सम्भव छैन कालो तिलको तेल, तसर्थ यहाँहरूले बजारमा पाउने कालो तिलको तेल हो भने भरा चाहिँ यस्तो कुराहरू दान नदिनु होला, यसले अनिष्ट गर्छ, यसले खराब गर्छ। तसर्थ तपाईहरूले तोरीको तेल दान दिनुहोला, किनकि तपाईले दान दिएको कुरा कसैले लगेर खाओस् र उसको पनि स्वास्थ्यमा राम्रो होस् र साथै हजुरको पनि काम बनोस्। तसर्थ यो कुरालाई महत्त्वपूर्ण रूपमा लिनुहोला, किनभने बजारमा भेटिएका तेलहरू चाहिँ अत्यन्त खराब र दूषित हुन्छन्। पूजा गर्ने तेलको युज नगर्नु नै उत्तम हुन्छ र विशेष गरी खान लायक शुद्ध तेलहरूको युज गर्नुहोला। र त्यसै गरी अर्को कुरो रहेको छ, बिहान सूर्यलाई अर्घ दिनुहोला नित्य रूपमा एक महिनाभरि नै। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले सूर्यनारायण भगवानलाई अर्घ चढाइदिनुहोस्। अब सूर्यकै मन्त्र आउँछ भने यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पैमां भक्त्या गृहानार्घ्यं दिवाकरः भन्ने यो मन्त्रको उच्चारणसहित भगवान सूर्यलाई जल चढाउनु तपाईको जीवनलाई शिखरतातर्फ उन्मुख गराउनु समान हो। तसर्थ अवश्य पनि यो कर्मतर्फ ध्यान लानुहोला। र अन्तिममा निष्कर्षतर्फ जाउँ र विशेष गरी वैशाख 2083 मेष राशिका लागि कस्तो कस्तो कुराहरूमा चाहिँ विशेष रहनेछ त यो निष्कर्षबाट जानौँ। नयाँ सुरुवातको समय, आत्मबलले युक्त भएको समय र अवसरले भरिपूर्ण रहेको समय, त्यसैगरी विदेशका योगहरूले पनि उत्प्रोत रहेको समय रहेको छ। तर अलिकति विचार पुर्याउनु पर्ने कुरामा खर्च, मानसिक दबाव र साढे सातीको प्रभावबाट भने यो महिना तपाईँ बच्नुपर्नेछ। अन्ततः यो महिना संयम, साधना र सही निर्णयले तपाईलाई सफलताको शिखरमा पुर्याउने सङ्केत देखाएको छ। शुभ अङ्कमा 9 र शुभ बारमा मङ्गलबार र आइतबार रहनेछ भने भाग्यबल 85% राम्रो रहनेछ।
यसरी हेर्दा वैशाख महिना मेष राशि हुनेहरूका लागि जे जस्तो रहे तापनि यी मैले बताएका कर्महरूलाई विचार गरेर जीवनको सुरुवात गर्नुभयो भने, यो महिनाको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईलाई राम्रै सफलता मिल्नेछ भन्ने कुराको जानकारी दिँदै जे जस्तो रहे तापनि यहाँलाई वैशाख महिनाको विशेष शुभकामना। हरेक कुराहरूबाट जोगिनुहोला। प्रशासनिक क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ भने यसबाट ढाँट्ने, छल्ने र लुट्ने जस्ता कर्महरूबाट टाढा रहनुहोला, किनभने ती कर्महरूले तपाईलाई फसाउनेछ, तसर्थ बच्नुहोला। त्यसैगरी तपाईँ लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने पनि कानुन सम्मत भएर गर्नुहोला, कानुनलाई मिच्ने काम कदापि कहिल्यै पनि नगर्नुहोला र विशेष गरी कुनै पनि त्यस्ता भ्रष्टाचारजन्य खराब कुराहरूबाट सधैँ टाढा रहेर बचेर मात्र काम गर्नुहोला र विशेष गरी जघन्य अपराधका जस्ता खराब प्रवृत्तिहरू मनमा आवेगले निम्त्याउन सक्छ, यसलाई मनलाई संयमता अपनाएर अगाडि बढ्नुहोला भन्ने यो विशेष शुभकामना हजुरहरू माझमा दिँदै जे जस्तो भए तापनि नयाँ वर्षको नयाँ महिना वैशाखको यहाँहरूलाई अत्यन्त धेरै धेरै शुभकामना भन्दै म कार्यक्रम प्रस्तोता पुरुषोत्तम सेणै, पशुपतिनाथ पश्चिम गेट जुन अन्नपूर्ण भण्डार नजिकै हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श रहेको छ, त्यहाँबाट हजुरहरूको माझमा जोडिएर यी विशेष राशिफलको प्रस्तुति मैले हजुरहरू माझ राखेको छु। यहाँहरूलाई कतिको मन परिरहेको छ, मन परेको छ भने अवश्य पनि एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला, ताकि धेरैजनाको जीवन राम्रो होस्, सफल बनोस् र उहाँहरू सचेत भएर अगाडि बढ्न सक्नुहोस् भन्ने यो विशेष जानकारीका साथै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।